रमित ढुंगाना 18 लाखमा फिल्म खेल्दै। नेपाली चलचित्रका कलाकारका कमब्याक खासै सफल भएको पाइँदैन। यही बीचमा नायक रमित ढुंगाना धमाकेदार कमब्याकको तयारीमा छन्। उनले एउटा चलचित्रका लागि 18 लाख लिएर काम गर्न लागेको चर्चा भइरहेको छ। भलै उनले लिएको पारिश्रमिकलाई धेरैले प्रचारको फन्डा मात्र मान्दै आएका छन्। उनै रमितले महँगो पारिश्रमिक लिएर काम गर्न लागेको चलचित्रको नाम राजा साहेब राखिएको छ। यो चलचित्रको शीर्ष भूमिकामा उनी काम गर्न लागेका हुन्। पत्रकारसँग कुरा गर्दै रमितले चलचित्रको नाम खुलाएका हुन्। केही समय अगाडि रमितले चलचित्र विकास बोर्डमा नाम दर्ता नभएकोले खुलाउन नमिलेको बताएका थिए। विचल राईको निर्देशनमा बन्न लागेको यो चलचित्रका लागि नायिका तय भएकी छैनन्। किराँती इन्टरटेनमेन्ट ब्यानरमा बन्न लागेको यो चलचित्रमा सरू राईको लगानी छ। चलचित्रमा रमित शाहीको भूमिकामा देखिनेछन्। साथमा उनले चलचित्रमा एक्सन दृश्य पनि धेरै भएको बताएका छन्। नेपाली चलचित्रमा केही वर्ष अघिसम्म नायक राजेश हमाल, विराज भट्ट, निखिल उप्रेतीको दबदबा थियो। नायक रमित ढुंगानाको क्रेज पनि कम थिएन, तर अहिले यी चारैजना कलाकारको स्टारडम कमजोर बनिसकेको छ, किनकि दर्शकले चलचित्रको स्वाद मात्र फेरेका छैनन्, चलचित्रमा काम गर्ने अनुहार पनि फेरेका छन्। के फेरि रमित ढुंगाना राजा साहेब फिल्मबाट नेपाली सिनेमा चलचित्रमा छाउँछन् त, कि त्यहीँबाट गायब हुन्छन्? यसको लागि त फिल्म नै कुर्नुपर्छ। अरू यस्तै ताजा अपडेटको लागि सब्सक्राइब गर्न नभुल्नुहोला र यो भिडियो सेयर गर्नुहोला। धन्यवाद।